हेलो, गुड इभिनिङ, नमस्कार सबैजनालाई। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज चाहिँ म अहिले कहाँ छु भने ठ्याक्कै यो आयानापा मरिना आएको छु। अनि आज चाहिँ फेरि कस्तो भयो भने अब बुढीको चाहिँ छुट्टी भोलि पर्सि 4-5 दिन छुट्टी रहेछ। अनि उसको चाहिँ आज ड्युटी थियो, मर्निङ ड्युटी। अनि ड्युटी सकेर अब ऊ एकैचोटि आउने अरे यता आयानापा। त्यही भएर म चाहिँ उसलाई लिन जानको लागि टक्क बस कुरेर बसिरहेको छु यहाँ। टक्क मलाई फेरि बुढी आउने अरे भनेपछि यस्तो एक्साइटेड लाग्छ होइन। अब एक त बुढी आउने अनि एक त अब एक्साइटमेन्ट हुन्छ नि एउटा त्यो आफ्नो अब श्रीमती होइन, श्रीमती टक्क लिनु जाने बेलामा ऊ पनि लिमासोलबाट आउने हो नि त, बस चढेर लिमासोलबाट आउने हो। म चाहिँ यहाँ आयानापामा छु। अनि ऊ पनि उताबाट बस चढेर आउँछ, म पनि यहाँबाट बस चढेर जाने, ठ्याक्क लार्नाका भेट हुने अनि लार्नाकाबाट फेरि दुईजना फर्किने बस चढेर। तपाईँहरूलाई म आज अलिकति लार्नाकाको पनि ठाउँहरू देखाउँछु। लार्नाका मरिनाहरू भयो होइन, तपाईँहरूको त्यहाँबाट अलिक पर पर घुम्ने ठाउँहरू छ, अलिअलि म देखाउँछु, तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु होइन। मेरो फेरि अब भर्खर भर्खर हो, मैले सिक्दै गरेको, त्यही पनि बुढीले अब गर्नुपर्छ भनेर, नत्र म भर्खर भर्खर सिक्दैछु, त्यस्तो त अब मलाई धेरै त आउँदैन। त्यही पनि हल्का फुल्का आफूले जानेको जे जति सकेको चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यस्तो छ यो चाहिँ आयानापाको यो मरिना हो होइन। यो एउटा बिल्डिङ चाहिँ बनिसकेको छ, एउटा बिल्डिङ चाहिँ बनिसकेको छ यो। अब यसको अर्को बिल्डिङ यहाँनिर बन्दैछ एउटा मुनि, यहाँबाट अलिक देखिएन क्यामेराबाट। म चाहिँ यहाँ स्टपमा छु, बस यो बस स्टप हो यो, कता हो स्टपै देखिँदैन, यो स्टप हो यो। यसमा यहाँबाट चाहिँ म टक्क बस चढेर जान्छु बुढी लिनलाई। अहिले चाहिँ यस्तो भइसकेको छ बेलुकानिर यहाँ चाहिँ अब होइन, मेरो बस पनि आउने बेला भयो। घुम्न आउने टुरिस्ट बिलिनियरहरू चाहिँ यहाँबाट होइन टक्क अब सिप लिएर आउने, यहाँनिर पर पार्किङ हुन्छ यो मरिना घुम्न आउनेहरूको। यहाँ चाहिँ एकदम बिलियनरहरू धेरै धेरै पैसावालाहरू मात्रै बस्ने रिजर्भ गरेर हो। ऊ त्यहाँ उयो बन्दैछ यो अर्को चाहिँ बिल्डिङ, म हजुर जुममा देखाउँछु। यो बन्दैछ, यो कन्स्ट्रक्सन हुँदैछ अहिले। यो चाहिँ पहिल्यै बनेको हो, यो खुलेको चाहिँ लगभग एक वर्ष भयो। हामी आउँदाखेरि भर्खर खुल्दै थियो, बन्दै थियो, अहिले एक वर्ष भयो ठ्याक्कै। अनि यो चाहिँ अर्को त्यसको सेकेन्ड बिल्डिङ चाहिँ सेम बनाउने भन्ने चाहिँ यसको उयो छ। अब यो पनि बन्दैछ, अब हेरौँ कस्तो बन्छ पछि गएर। एकदम रमाइलो छ, यो पनि डेभलप हुँदैछ यतातिर पनि होइन। अब यस्तो दामी ठाउँ छ यता बस्नलाई चाहिँ। ल अब चाहिँ मेरो पनि बस आइपुग्यो, यहाँ आउँदैछ बस, सरर आउँदैछ। अब म चाहिँ यही बसमा टक्क 1.5 युरो लाग्छ, यसैमा जाने हो लार्नाका चाहिँ। बस आउँदैछ, यसैमा जाने हो म। स्याट्ट रोक्छ गाडी। फाइनली लार्नाका आइसकेको छु म चाहिँ बसबाट झरेर। अब टक्क अब बुढी पनि आउने बेला भयो, चाँदनी पनि अब 15-20 मिनटमा आइपुग्छ होला ऊ पनि। म चाहिँ एकछिन यसो मरिना साइडतिर जानु पऱ्यो, त्यहाँ भाइहरू बसिरहेको अरे। भाइहरू पनि लिमासोल गएको थियो नि त आज, सुरेश भाइ, विमल बसिरह होला केटाहरू। त्यहाँ टक्क गएर भाइहरूसँग भेट गर्छु एकछिन, अनि त्यसरी नै म भाइहरूसँगै चाँदनीलाई वेट गर्छु। चाँदनी आएपछि अनि फेरि अलिकति घुम्छौँ हामी, किनकि बस अब अलिक पछाडिको छ। चाँदनी आएपछि हल्का घुमेर मात्रै हामी जान्छौँ। यो चाहिँ लार्नाकाको पुलिस स्टेसन हो, हेडक्वार्टर हो लार्नाकाको। यो चाहिँ लार्नाकाको सेन्टर पोइन्ट हो। उता जाने आयानापा जाने बाटो, यता मरिना, लार्नाका मरिना, यता यो लिमासोल निकोसिया जाने बाटो चाहिँ यस्तो छ। अहिले चाहिँ टक्क यो चाहिँ पुलिस हेडक्वार्टरको साइडबाट यतापट्टि आइसकेको छु म चाहिँ। यो चाहिँ अब मरिना छिर्ने बाटो, यो लार्नाकाको सेन्टर पोइन्ट हो। अब यो अगाडिको मरिना हो मरिना यस्तो छ यहाँ चाहिँ। मरिना चाहिँ यता पारिपट्टि हो, यसको पारिपट्टि। हामी जाने चाहिँ, म जाने चाहिँ यता हो बस पार्कमा कुर्नलाई। आज सन्डे पनि कस्तो सुनसान छ त हो लार्नाका, के हो यस्तो? आज होलीको दिन दिदीबहिनीहरू निस्किनु भएन कि लार्नाकामा? ए यताभित्र छ कि क्या प्रोग्राम चाहिँ भित्र छ जस्तो लाग्यो मलाई चाहिँ।
चाहिँ यस्तो छ यहाँको चाहिँ, एकदम राम्रो छ। अब यहाँबाट चाहिँ लार्नाकाको होटलहरू सुरु हुन्छ। यस्तो दामी छ यहाँ, यस्तो दामी छ यहाँ चाहिँ ठाउँहरू दामी छ। यो चाहिँ सबै होटलहरू हो, ठुल्ठुलो होटलहरू। यो कति 5 स्टार 4 स्टार होटलहरू होला। यहाँबाट सुरु हुन्छ लार्नाकाको होटलहरू चाहिँ। अब यहाँबाट चाहिँ परसम्मै छ, धेरै परसम्म छ होटलको लाइनहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट भित्र मरिना जाने बाटो यो, यहाँ टिकट काटेर जानुपर्छ, के अरे घुम्न जाँदा टिकट काट्नु पर्दैन। यहाँ भित्र गएर त्यो अब मरिनाको लागि उयो गर्नेहरूलाई चाहिँ टिकट काट्नुपर्ने छ। सनसेटहरू देख्न पाइन्छ अरे यहाँ बेलुका भन्छ होइन, अहिलेसम्म पनि गएको छुइनँ। एक दिन चाँदना लिएर जान्छु म। लार्नाका यता बिच साइड हो, यहाँ मुनिबाट बिच साइड छ। भोलि पर्सि अब यो समर सुरु हेर्नुभयो, समर सुरु भएपछि पुरै यहाँबाट परसम्म समबर्डहरू राखेको हुन्छ, पुरै फुल प्याक हुन्छ। अहिले चाहिँ अब खाली छ। अब यो अप्रिलदेखि चाहिँ पुरै यहाँ राख्न थाल्छ, समबर्डहरू सबै राख्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ यता यो साइडमा चाहिँ समबर्ड थोरै थोरै राख्न थालेछ। यो सबै समबर्ड हो। यहाँ चाहिँ सायद पब्लिक यहाँको लार्नाकाको उयो नगरपालिकाले राखेको होला। यहाँ चाहिँ पैसा दिनुपर्छ होला सायद 2.5 युरो कति पर्छ। परसम्म हुन्छ यो, पछि फुल हुन्छ, पुरै प्याक हुन्छ। हेर्नु त अहिले समबर्डहरू पुरै राखिसकेको छ, भर्खर सुरु गरेको छ राख्नलाई। अब चाहिँ समर सुरु भयो गाइज। यस्तो छ यहाँको चाहिँ, यस्तो दामी छ लार्नाका पनि होइन, देख्न सक्नुहुन्छ। यस्तो मजाको ठाउँ छ। यहाँ भोलि पर्सि तपाईँहरू आएर यो बलहरू खेल्न सक्नुहुन्छ, भलिबल अनि के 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 छ यहाँ होइन, सबै यस्तो छ यहाँ चाहिँ। यो चाहिँ यहाँ खेल्ने, जिउ तताउने, अनि तल जाने, बिचमा स्विमिङ गर्ने, समबर्डमा आएर सुत्ने, यस्तो दामी ठाउँ छ। बस स्टप चाहिँ यही हो, Larnaca Marina bus stop. Last stop के अरे लार्नाकाको यही हो। सबै बसहरू यहीँ आउने हो, यहीँ रोक्छ, यहीँबाट चढ्ने हो। सन्डेको दिन चाहिँ लिमासोल जानु पर्यो भने अथवा निकोसिया जानु पर्यो भने चाहिँ यहाँबाट चढ्नुपर्छ मरिनाबाट, नत्र बस पुरै फुल हुन्छ, सिटै पाउँदैन। यहाँबाट चढ्यो भने चाहिँ सिट पाउँछ है। यो अब समर सुरु भयो। समर सुरु भएपछि यो रेस्टुरेन्टहरू छ, यो माथि सबै होटलहरू हो, सबै होटलहरू हो। अनि यो तलको रेस्टुरेन्टहरू हो सबै। पछि यस्तो प्याक हुन्छ यो रेस्टुरेन्टहरू, यहाँ बाहिर बाहिरसम्म राखेको हुन्छ कुर्सी टेबलहरू, परसम्मै छ। यस्तो प्याक हुन्छ हेर्नु नि, मान्छेहरू बस कुर्ने मान्छेहरू धेरै छ हुन्छ। यहाँ त सिट पाउन गाह्रो हुन्छ क्या सन्डे त, कति बिजी छ। होइन हाम्रो भाइहरू यतै छ भन्दै थिए, केटाहरू कता गएछन्, रिसाइ क्या हो दाइ त ढिलो आयो भनेर कता गएछ। म फोन गर्नु पऱ्यो केटाहरूलाई। भाइसँग नि भेटसेट भयो, अरू यता केटाहरू छन् भन्दैछन्। कता हो यो अँध्यारो न अँध्यारो यार, यताबाट स्विमिङ गर्न जाउँ त राति हुँदी, तातिरहेछ यार, अब नगर्ने।
भयो दाइ, जागर चल्दैन।
ओके ल ठिक छ।
ओके दाइ।
फाइनली अब चाहिँ चाँदनी पनि आइपुग्ने बेला भयो, अब 5 मिनटमा आउँछ होला, आउँदैछ, आइपुग्नु लाग्यो भन्दै थियो। भाइले चाहिँ पानी किन्दैछ, तिर्खा लाग्यो अरे यहाँभित्र सबभित्र। टक्क अब चाँदनी आउँछ, चाँदनी आएपछि अनि टक्कसँगले जाने हो। 8 बजेको बसमा जाने भनेको अब हेरौँ कस्तो हुन्छ, भाइहरूसँगै जाने भनेको भन्नु चाहिँ। आयो मेरो महारानी आई, ऊ यही बसमा आउँदैछ, सरर बस आउँदैछ, त्यही बस हो हाम्रो चाँदनी चाहिँ त्यही बसमा आउँदैछ। टक्क अब यहाँनिर रोक्छ गाडी, यहाँनिर मान्छेहरू त कति धेरै छ, आमा यत्रो धेरै मान्छे छ। यही बस हो, फुल लेखेर आएको छ। यस्तो हुन्छ क्या सन्डे त फुल लारानाका लेखेको हुन्छ। यहीँ रोक्यो ल, यहीँ रोक्यो। यो के हो यस्तो, यो होइन खोर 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 भन्ने एउटा थियो नि, त्यस्तै गर्नुपर्छ कि के हो यार। यताबाट झर्ने रहेछ त हौ, कता हो मान्छे? ए आयो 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 आयो।
आई ऐसी रात है जो बहुत खुश नसीब है।
ल बल्ल बल्ल भेट भयो मेरो महारानीसँग, आइपुग्नु भयो। अब चाहिँ उहाँले बनाउनुहुन्छ हल्का भिडियोहरू।
आज तपाईँको जिम्मा।
होइन जिम्मा त मेरै हो कि, तर म अलिक थाकेँ कि अब यत्रो बाटोबाट बनाउँदा म उभिएर आएको एक घन्टा बसमा, त्यो बस फेरि प्याक सबै खैरेहरू एउटा ग्रुप आएको रहेछ, त्यो ग्रुपले पुरै प्याक बनाएर बस यार, म उभिएर आएको, खुट्टा दुखिरहेछ मेरो यार। अनि सुनाउनुहोस् हजुरको यात्रा कस्तो रह्यो आज? ड्युटी गरेर आउनुभएको, थाक्नु भएको होला?
थाकेको छ कि। अनि के अरे त्यो बिचको स्टप छ नि, हो त्यहाँदेखि मासतिर चढिसकेपछि कान पनि बन्द हुन्छ, पेट पनि फुलिन्छ, के भएको नि त्यहाँनिर के जादु छ त्यस्तो।
ओ त्यस्तै हो। अब यता झन् रमाइलो छ नि लार्नाका भनेको, यहाँबाट उता पो रमाइलो छ त, यता पारी।
आज अब अलि त्यस्तै भयो।
आज यस्तै हो, गाडी ढिलो भयो तिम्रो।
म मेरो गाडी ढिलो भयो क्या, नत्र भने अघि म गाडी चढ्ने बित्तिकै अब त्यो त्यतिखेरको टाइम अनुसारले ठ्याक्कै 1.5 घन्टामा पुग्दाको भए चाहिँ भ्याइन्थ्यो होइन। अनि आज त्यो फेरि त्यही माथि उता त के सिनेप्लेक्सको उतापट्टि छ नि, त्यहाँनिरको सिग्नलमा ऊ भएछ क्या, एक्सिडेन्ट भएछ क्या, त्यहाँ पनि अलिकति जाम पऱ्यो।
लास्टै जाम हुन्छ नि त, सन्डे हो, बाटोमा पुरै।
त्यस्तो गाडीहरू त्यस्तो कस्तो नराम्रो ठोकेर कस्तो त्यो गाडीहरू कस्तो हुँदो रहेछ नि
गाडी ठोकिएपछि नराम्रै हुन्छ त हो, अनि कहाँ राम्रै ठोकिन्छ त गाडी यार।
होइन। मलाई त गाडी भन्ने कुरा नि किन्नै मन लागेन त्यो देख्दाखेरि त।
हँस हँस होइन, किने पनि बिस्तारै चलाउने हो, त्यसरी चलाउनु हुन्न नि त।
अनि नि अघि म कस्तो पागल भएछु कि के भयो भन्दाखेरि तलबाट बस चढ्यो होइन, बस चढेर माथि त्यो के अरे अन्डा बिल्डिङ छ नि त्यहाँनिर आउँदाखेरि निदायो कि के हो। अनि त्यसपछि अनि म त के अरे ठ्याक्कै बिउजे, कहाँनिर बिउजे भने एउटा राउन्ड बोर्ड छ क्या त्यो बिचको बस स्टप आउनुभन्दा अगाडि, त्यो राउन्ड बोर्डमा रहेछ।
लार्नाका आइपुग्यो भन्यौ?
म चाहिँ लार्नाका आइपुगेछ भनेर त्यो पनि लार्नाका आएपछि त्यो राउन्ड बोर्डभन्दा अगाडि लास्ट स्टपमा मात्र झारिदिन्छ नि त होइन, यहाँमा चाहिँ झर्नु पर्ने लास्ट स्टपमा होइन। अनि के अरे मैले चाहिँ के सोचेको नि सिधै के अरे बिउजेर सिधै माथि त स्टप दबाइदिएछु के। अनि
फर्कायो नि ड्राइभरले?
खै के जति भन्दै त्यो ड्राइभरले, म त चुप लाएर बसेँ।
त्यसरी गर्नुहुन्न नि त, एकचोटि दबाउनु हुन्न नि त।
होइन ऊ के अरे म त्यो निन्द्राबाट एक्कासी बिउजिँदाखेरि पागल भएछु। तपाईँलाई थाहा छ त मेरो बानी, म निन्द्रामा उ गर्छु भन्ने, एक्सन लिन्छु भन्ने।
हो कि, तर ठिक छ। अनि अब आज त्यति मजाले राम्रो भ्लग पनि भएन होइन, उता अब आज लार्नाका अलिकति घुम्ने प्लान हो हाम्रो बुढाबुढीको चाहिँ, तर अब बुढी पनि बिचरा ड्युटी गरेर आएको मान्छे, भोक लागेको होला, रुम लानु पर्यो, खाना बनाउनु पर्यो, खुवाउनु पर्यो, भोक लागेको छ, थकाइ लागेको होला उसलाई पनि। अब आज चाहिँ यस्तै भइहाल्यो। अर्कोचोटि चाहिँ एकचोटि हामी लार्नाका घुम्ने नै प्लान गरेर आउने हो होइन,
त्यतिखेर चाहिँ फुल्ली लार्नाकाको बिचहरू होइन सबै देखाउने।
फुल्ली फुल्ली।
मोबाइलको चार्जै सकिसक्यो यहाँ।
अनि हाम्रो भाइ पनि आज केमा छिरेर आएको रे भाइ? कार्य समिति तामाङ घेदुङ समाज नेपाल साइप्रसको कार्य समितिको नयाँ मेम्बर। प्रगतिको शुभकामना गर्नुपर्छ होइन, त्यही हो, आफ्नो संस्कृति कला जोगाउनुपर्छ विदेशमा बसेर पनि होइन।
त्यो के हो?
के चाहिँ
ऊ त्यो उयो यस्तो गोलो गोलो जस्तो जी जस्तो छ नि,
यो खेलाउन अब पछि अब छोराछोरी भएपछि लगिदिने हो।
खेलाउन होइन कि, खेलाउन होइन कि उयो यो जीवाला छ नि यस्तो सी
खोइ मलाई नि थाहा छैन यार, अब बाजे बिचरा बिकेन होला, अझ निराश भएर बसिरहनु भएको छ।
पछि अब घर आउनु पर्यो भनेर।
ए म त भिडियो रेकर्ड गरेँ होला नि त, त्यतिकै अहिले पो भिडियो रेकर्ड भइरहेको रहेछ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
तेरिका जिन्दगी, मेरो जिन्दगी पनि क्यामेरा मात्रै यसो गरेर हात ठाडो पारेर हिँडिरहेको छु अघि।
त्यतिकै अनि
यहीँभित्र हो के अरे मरिना चाहिँ होइन गाइस, मरिना यहीँभित्र हो, तर आज तपाईँहरूलाई देखाउन पाइएन, त्यसको लागि म एकदम हृदयदेखि नै क्षमाप्रति छु, तपाईँहरूले माफ गरिदिनु होला, गल्ती मान्छेबाटै हुन्छ भन्ने कुरा हो।
3 बजे सकेको भए 3:30 बजे सकिएर अनि तल घर गएर अनि घरमा फेरि त्यो युनिफर्महरू धोएर अनि सुकाइराखेर अनि एउटा दिदीले चटपटे बनाइदिनु भएको थियो, त्यो खाएर अनि हिँडेको।
ए त्यसो गरेर पो ढिलो आउनु भएको रहेछ त। म त 5 बजे आएको र लिमासँग अर्को म त 5 बजे हिँडेको।
कपाल सपाल ए म त 5:45 तल पापोस जाने उसमा स्टपमा थिएँ।
जस मभन्दा एउटा बस पछाडि आउनु रहेछ।
एउटा बस पछाडि भयो।
एक बस पछाडि हो क्या।
म त अगाडिको बसमै आइपुग्थेँ म, नत्र भेट्दैन थियो, म अघि पुगिसक्थेँ।
तर
त्यो फुल भएर आएछ है गाडी।
आज लिमासोलबाट आएको बस चाहिँ लास्टै ढिलो ल्याएको क्या, बाटोमा जाम परेछ
तपाईँहरू आउनुभएको पनि फुल थियो है।
फुल नि भाइ, तल उसमै फुल भएको त्यो के अरे त्यो मोलसदेखि माथिल्लो स्टप छ नि, त्यहीँ फुल भएको।
मोलसमै। त्यहीँ फुल हुन्छ कि सन्डे त सधैँ त्यस्तै हो।
त्यहाँ फुल भएर माथि बिचरा त्यो उसमा बस्नेहरू त त्यो के अरे डेलमारमा अनि त्यो सेन्ट राफेलको छेउमा बस्नेहरू त बिचरा हेरेको हेरे भयो।
हो, हामी त हेरेकै हेरै हुन्छ त्यहाँ त।
फुल भन्दै लेख्दै आउँछ त।
म त्यही भएर म सिधै तल गएको।
अनि के गर्ने, रोक्दैन फेरि। नेपालमा भए खुट्टा अलि त सार्नु नि त अलिकति भन्दै हाल्थ्यो, अब यहाँ हुँदैन,
तपाईँ गाडी सार्नुपर्छ पर्दैन? गाडी चढ्नु जानुपर्छ पर्दैन त्यहाँ जानलाई?
जानुपर्छ नि भाइ, गाडी नचढी तर हाम्रो चाहिँ त्यहाँ चाहिँ
यहाँ नियम फलो गर्नु पर्यो। राइट, हामी चाहिँ अहिले छौँ क्यास लाइन 7-Eleven बस कुरेर बसेको। यहाँ त टन्नै मान्छे हुनुहुन्छ, उतातिर सबै हुनुहुन्छ। यता मैयाले अब मलाई चामल किनिदिनु भएको छ के अरे। हामी चाहिँ अब होटलले पनि दिन्छ दिनु त, तर होटलको चामल अलि राम्रो हुन्न क्या, हामी बासमती चामल खाने बानी परेको। बुढी छ नि त मेरो त, बुढीले किनिदिन्छ नि त मलाई त, त्यही भएर त म लिन आउँछु त बुढीलाई। यति भएपछि भइहाल्यो मलाई। अब यस्तै छ जिन्दगी। केही भन्न छ तिम्रो?
म केही पनि भन्नु छैन, मलाई हिजोको भाग मलाई चाहिन्छ।
ओके ओके ल।
तपाईँहरू एक्लै एक्लै हिजो मलाई म चाहिँ थिएन, अनि अब मलाई पनि भाग चाहियो।
अहिले सिकुटी मासु पकाएर खुवाउँछु त म मेरो बुढीलाई, मिठो बनाएर, भोक लागेको होला। ल फाइनली बसमा पनि चढियो, अब लाग्यो आयानापातिर होइन। अघि आउँदा उभिएर आएको थिएँ म, अहिले चाहिँ बसेर जान्छु, सुतेर जान्छु। अब त म सुतेर जान्छु। हामी बुढाबुढी यहाँ छौँ, भाइ चाहिँ यतापट्टि छ तल्लो साइडमा, दुईवटा भाइहरू आउँदैछ उता, थर्काउँदैछ, के भयो हो त्यहाँ। यस्तै छ जिन्दगी। बस खाली छ आज त है पुरै। ल फाइनली अब हामी चाहिँ रुममा नि आइसकेको। रुममा आएर पनि मैले खानासाना बनाएर पनि अब मेरो गृहमन्त्रीलाई चाहिँ अघि भने अनुसारको सिकुटी गुन्द्रुक आलु बनाएर टक्क सुरेश भाइ म मेरो श्रीमतीज्यू भएर खायौँ, तिनजना भएर। मिठो थियो है, कस्तो थियो?
मिठो।
मिठो थियो, अमिलो अमिलो पिरो पिरो है।
सुरुमा त खाँदिनँ जस्तो लागेको थियो, खाँदै गएपछि त दुईचोटि पो थपेँ।
जादु हे जादु मेरा हातमे।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
सानै बच्चैबाट आफै पकाएर खाएर हुर्केको मान्छे हो नि त हामी। अब आमा थिएन, आमा नभएपछि अब बाबा एक्लै, अनि हामी आफैले टक्क बनाएर खान्थ्यौँ क्या। हाम्रो सबैले मिठै बनाउँछ, मैले मिठै बनाउँछु, माइला दाइले पनि मिठो बनाउँछ,
जेठो दाइले बनाएको मात्र खाएको छैन, म दाइले मिठो बनाउँछ।
जेठा दाइले त अब खै थाहा छैन अहिलेसम्म। तर जे होस् हाम्रो घरको बुहारीहरूको चाहिँ यो चाहिँ एउटा के अरे सजिलो पाटो छ कि खानासाना बनाउन चाहिँ अघि सर्नु पर्दैन।
यस्तो क्या अरूको घरमा चाहिँ होइन, के अरे अब पाहुना आउँदाखेरि के अरे घरको केटी मान्छेहरू अघि सर्छ है भान्सामा। हाम्रो घरमा चाहिँ मेरो बुढा म पकाउँछु आज भनेर पुरा म चाहिँ पाहुना आएको बेला चाहिँ अलग्ग बसेर गफ गर्ने हो।
होइन त्यस्तो हुनु पऱ्यो नि त। जे होस् हाम्रो पालै पालो हुन्छ बुढाबुढीकै घरमा पनि होइन, जे कुरा पनि खाना बनाउनुदेखि लिएर भाँडा पनि धुन्छु नि म कहिले होइन, भाँडा धुन्छु, लुगा पनि धुन्छु म।
लुगा।
अब त्यस्तो भाँडा धोएको लुगा धोएकै चाहिँ किन देखाउनु र भिडियोमा भनेर मात्रै हो गाइस, देखाउने भने त म पनि गर्छु गर्नु त।
बंद करो हाथ जोड़ के मैं।
आजको चाहिँ यस्तै भइहाल्यो, मजाले तपाईँहरूलाई लार्नाकाको राम्रो अलिक देखाउन पाइएन, तर नेक्स्ट भिडियोमा चाहिँ मजाले हामी त्यहीँ मात्रै घुम्न जाने भनेर प्लान गरेर जाने हो। अनि त्यो त्यहाँबाट त्यसरी गएपछि चाहिँ भिडियो मजाले लार्नाकाको फुल्ली भिडियो बनाएर चाहिँ हामी अपलोड गर्नेछौँ नेक्स्ट भिडियोमा चाहिँ। अब लागि चाहिँ तिमी भनिदेऊ बा।
त्यतिन्जेलसम्मको लागि बाई बाई, गुड नाइट सबैजनालाई।
बाई बाई, गुड नाइट, शुभरात्रि, लभ you all. स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्। मेरो चाहिँ एकदम हाँसिरहनुहोस्, हाँसेपछि स्वस्थ भइन्छ, स्वस्थ भएपछि खुसी भइन्छ, त्यही भएर ओके ल, good night, bye bye.
Bye bye.